को आयो भने हो।
हाई गाइज, आज हामी न्युरो टिप्न धेरै पहिला अगाडिको खोलातिर जाँदैछौँ। त्यहाँको थोरै थोरै मिनी भ्लग बनाउने छु म। मैले युट्युबमा नहालेको पनि धेरै भयो। तपाईँहरूले मलाई मिस गर्नुभयो होला, कहाँ गएँ के गरिरहेको छु भन्नुभयो होला। अब म त्यो भिडियो हाल्नेछु, हेर्नुहोला, रमाइलो गर्नुहोला अनि भोट हाम्रोलाई होइन राम्रोलाई दिनुहोला।
कुनमा
अनि यो ठाउँमा चाहिँ बालुवा छान्ने के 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 गरिरहेको हुन्छन् अरे, मलाई पनि खासै त्यस्तो आइडिया छैन। यो मेरो माइती गाउँतिर हो। यसो बेला मैले छोटो मिनी भ्लग बनाउँछु भनेर मात्रै बनाएको थिएँ। यो बालुवा छानेर अनि प्रोजेक्टहरूतिर लाने हो अरे, त्यस्तो सुन्नमा आएको थियो गाइज होइन। यहाँ चाहिँ यस्तो छ डोजर, अब तपाईँहरूले देखिरहनु भएको छ भिडियोमा के के छ भनेर।
अनि
यो जुन खोला देखिरहेछ, यो खोलालाई चाहिँ हामीले तार्के खोला भनेर भनिन्छ। तार्के खोला हो यो चाहिँ। हामी पहिला सानोमा खुब नुहाउन जाने, न्युरो टिप्न जाने गर्थ्यौँ। अहिले त म लगभग बिहा गरेपछि फर्स्ट टाइमै पुगेको होला यहाँ। जस धेरै चेन्जेस भएछ। बिहा भएकै मेरो 9-10 वर्ष भयो। चेन्जेस पनि हुने नै भयो। ममा त कति धेरै चेन्जेस आइसक्यो भने। यही हो, यिनै छन्।
मेरो गाउँ मेरो ठाउँ भनेर ल खिच खिच भिडियो खिच।
ऊ त्यहाँ हुन्थ्यो यार न्युरो।
ल म आउँछु,
कतिको छ?
तेरो भिडियोमा फिचर गर्छु म। माथि झन् केटाहरू होला।
हामीहरू यहाँ पहिला पहिला न्युरो खोज्न आउने अनि नुहाउन आउने गर्थ्यौँ सानोमा। बिहेपछि त सायद मेरो फर्स्ट टाइम नै होला यतातिर। धेरै चेन्ज भएछ, खोलो पनि सुकेर सानो भएछ। पहिला त यो खोलो पस्ने खोलो हो नि, बगाउने मान्छे बगाउने खोलो हो। अन्त बर्खा लाउने छ, बर्खा लगाएपछि हुन मिल्छ। पुतली। अनि हामीले खोजेको न्युरो चाहिँ यति थियो है गाइज। त्यति बेलासम्म अब हाम्रो यहाँ ब्रेक टाइम भइसकेको छ। न्युरो खोज्न गएको मान्छे ब्रेक टाइमतिर झुलेर बसिरहेछौँ हामी। अनि यो हाम्रो खाजा पिरो चाउचाउ, पिरो ढुम्रो, यो फुल कति राम्रो छ गरेर अनि यसरी हामी खोलाको ठ्याक्क किनारमा बसेर हामी आफ्नो वार्तालाप अगाडि बढाउँछौँ।
कहाँ पुग्यो थाहा आएँ। बन्द न।
हुन्छ अनि एउटा खिच्छु अनि अप्रुभल दिन्छ अनि ल, किनकि आस्था टिकट गर्न गाह्रो हुन्छ
अन्सा भएर नि भयो।
त्यो राम्री बहिनी। त्यो टिकटकमा एउटा ट्रेन्ड चल्यो नि अनि हाल्न।
के नि?
Can't move on from the act. Let me introduce myself. के वाला छ
कस्तो प्रिटी रहेछ यो ज्याकेट।
त्यसमा कस्तो खानेकुरा पनि कसले यार भिडियो बनाउँछ।
मलाई सुरुमा यो ज्याकेट हेर्ने बित्तिकै कस्तो निब्बी जस्तो लाग्थ्यो कि ज्याकेट।
अनि हाम्रो अर्को खाजा थियो काँचो मेवा, जुन बहिनीले काट्दैछ। खोलामा बसेर काँचो मेवा काटेर खाएर, गाजर खाएर, अन्त पिरो चाउचाउको सुपहरू खाएर। आमा खाएर हामी यसरी घर फर्केका थियौँ। यो चाहिँ हामीले त्यो पिरो चाउचाउको सुप मोलेका थियौँ क्या खानालाई, अनि यतिको भएको थियो। खोलाको किनारा बसेर यसरी बनाएर खाँदाको चाहिँ मजा त बेग्लै भइरहेको थियो। यो चाहिँ मेरो बहिनीको मैले मुकबाङ गरिदिएको, उसले खाइरहेको। अब टर्न थियो दिदीको, यो चाहिँ दिदीले ट्राई गर्दै थिएँ। पिरो पिरो काँचोमा पिरो पिरो, त्यसैले होला अहिले मलाई चक्कर लाग्यो। हाम्रो चाहिँ न्युरो मात्र यति पायौँ, हामी घर फर्किन लाग्यौँ। ल है साथीभाइ हो, बाई। मेरो मोबाइलको ब्याट्री पनि एकदम लो भएछ। अब मैले भिडियो उ गर्न यतिमा इन्डिङ गरेँ आजको भ्लग चाहिँ। हेर्नुहोस्, रमाउनुहोस्, खुसी हुनुहोस् र मिठा मिठा कमेन्टहरू छोड्नुहोस्। Bye guys.